नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण आदरणीय दर्शक श्रोता मित्रहरूलाई। एकैसाथ प्रविधि कक्षका मित्र गोविन्द तिमसिनासँगै म कार्यक्रम सञ्चालक परशुराम अधिकारीको तर्फबाट आदरणीय श्रोता दर्शक मित्र, तपाईँ 88.5 मेगाहर्जमा गण्डकी प्रदेशबाट हामीलाई सुनिरहनु भएको छ। सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। हामी रेडियो कुराकानी कार्यक्रम हरेक दिन यहाँहरूको माझमा लिएर आउने गर्छौँ र हरेक दिन नयाँ नयाँ प्रसङ्गहरूमा यहाँहरूको माझमा रहेर कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा हामी ब्याङ्किङ क्षेत्रसँग अर्थतन्त्र कस्तो भइरहेछ, नेपालको परिप्रेक्ष्यमा ब्याङ्कहरू खोल्ने क्रम एकदमै जारी छ, कतिले सफलता पाएका छन्, कतिले पाउन बाँकी छ, यी यावत विषयमा अर्थतन्त्रसँग सम्बन्धित रहेर यहाँहरूको माझमा कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गरिमा विकास ब्याङ्क हेम्जा शाखाका शाखा प्रबन्धक शङ्कर राज सापकोटा। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद परशुरामजी।
आराम हुनुहुन्छ?
आराम छु।
के छ, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
अब व्यस्त नयाँ शाखा लिएर यो हेम्जाको उर्वर भूमिमा आइरहेका छौँ।
हजुर।
अब व्यस्त नयाँ शाखालाई स्थापना गर्नुपर्ने ठुलो चुनौती छ, त्यसकारण नै अब मार्केटमा दिनभर जस्तो व्यस्त नै भइन्छ।
अब यो चुनौतीका कुरा यहाँले उठाइसक्नु भएको छ, के छ अवसर र चुनौती के के छ नयाँ ठाउँमा सेटल हुनको लागि?
अब नयाँ ठाउँमा हेम्जा एउटा भर्खर चाहिँ एउटा यो रेसिडेन्सियल आवासीय हिसाबले चाहिँ अगाडि बढ्दै गइरहेको चाहिँ क्षेत्र हो। अब यसमा चाहिँ अब जुन अहिले हाम्रो चाहिँ यो पृथ्वी राजमार्ग जुन यो चक्लाबन्दीको कुरा छ, त्यसले पनि अहिले आम सर्वसाधारण सबैजनाले चाहिँ हेम्जालाई एउटा चाहिँ मुख्य चाहिँ केन्द्रबिन्दु बनाएर हेरिरहेको अवस्था छ। त्यसकारणले एउटा आवासीय चाहिँ र औद्योगिक क्षेत्रमा पनि अब हेम्जा बिस्तारै अगाडि बढ्दै गइरहेको हुनाले यहाँ अवसर र चुनौती दुवै सँगसँगै लिएर जानुपर्ने अवस्था चाहिँ छ परशुरामजी।
अब यो शाखा सञ्चालन गर्नुभएको छ झन्डै कति समय भयो, एक महिनाभन्दा अगाडि भइसकेको छ, धेरै भइसकेको छ।
एक महिना, अच्छा।
के छ अब यो कतिौँ शाखा हो?
गरिमा विकास बैंक लिमिटेडले हाम्रा सातवटै प्रदेशमा गरेर अहिले हामी 76वटा शाखाबाट हामीले कारोबार सुरु गरिसकेका छौँ। र आगामी यही चाहिँ वर्षमा पनि अरू 5-7वटा शाखाहरू थपिने क्रममा चाहिँ छन्।
हजुर।
र गरिमा विकास बैंक लिमिटेडले अहिले चाहिँ हेम्जामा एउटा 73औँ शाखा कार्यालयको रूपमा चाहिँ हामी काम गरिरहेका छौँ।
73औँ शाखाको रूपमा यहाँ रहनु भएको छ। अब यो 73औँ शाखा आइरहँदाखेरि हेम्जा जस्तै यहाँले भनिसक्नुभयो, यो उर्वर भूमि सबैको चाहिँ केन्द्र पनि हो, सबैले चाहिँ यो उर्वर भूमि पैसाको कारोबार गर्ने ठाउँ पनि हो र यो गाउँपालिकाहरूका नाका पनि छ हेम्जामा।
हो, छ।
के छ अब गाउँपालिकाहरूमा पनि जाने सम्भावना, शाखा विस्तार हुने सम्भावना के के देख्नुहुन्छ यहाँले?
होइन, गाउँपालिकामा त गरिमा विकास बैंक लिमिटेडका शाखाहरू दूर दराजमा पुगिसकेका छन्। हामी यहाँ बसेर पनि यस क्षेत्रमा रहेका गाउँपालिका, नगरपालिका होइन सबै वडाहरूलाई चाहिँ हामीले समेट्छौँ र अन्य ठाउँमा पनि हाम्रा चाहिँ दूर दराजमा हाम्रा शाखा कार्यालयहरू पुगिसकेका छन् र नपुगेका ठाउँहरूमा पनि
अब झट्टै यता अब जस्तो हामी हेम्जामा छौँ, यहाँ चाहिँ माछापुच्छ्रे गाउँपालिका अन्नपूर्ण गाउँपालिकाको केन्द्रकै रूपमा छ हेम्जा। के छ त्यतातिर गाउँपालिका जाने सम्भावना के छ त्यस्तो भोलिको दिनमा?
गाउँपालिकामा अहिले कस्तो पनि छ भन्दाखेरि अलिकति चाहिँ विकास बैङ्कहरूलाई राज्यले हेर्ने दृष्टिकोण अलिकति फरक गराइदिएको हिसाबले हामी झट्टै अब त्यो ठाउँमा जानलाई अलिकति सोच्नुपर्ने पनि हुनसक्छ, किनभने सरकारी खाताहरू विकास बैङ्कमा सञ्चालन गर्न दिइरहेको अवस्था चाहिँ छैन एउटा। तर कस्तो भन्दाखेरि वाणिज्य बैङ्कहरू नपुगेको ठाउँमा विकास बैङ्कहरू पुगेर चाहिँ सेवा गरिरहेको अवस्था छ, तर पनि त्यहाँ चाहिँ राज्यले हेर्ने दृष्टिकोण अझै पनि फरक बनाइरहेको कारणले गर्दाखेरि
हजुर। यो किन चाहिँ फरक भयो होला? राज्यले किन सोच्नुपर्ने होइन?
अब राज्यले चाहिँ यसलाई सोच्नुपर्छ, किनभने
जनताको चाहिँ धनको सुरक्षा हामी गर्छौँ, उहाँहरूलाई चाहिँ बचतको बानीको विकास गर्छौँ।
हो
कमाउनु मात्रै ठुलो कुरा होइन, बचत गर्नु पनि ठुलो कुरा हो। यो चाहिँ राज्यले नबुझे हो।
यो राज्यले अलिकति नबुझेकै कुरा हो, किनभने द्वन्द्वकालमा त्यहाँ भइरहेका वाणिज्य ब्याङ्कहरू विस्थापित हुँदै गर्दा त्यहाँ चाहिँ गएर चाहिँ विकास ब्याङ्कहरूले काम गरिरहेको अवस्था प्रत्यक्ष उदाहरणहरू गरिमा विकास ब्याङ्क लिमिटेडका धेरै शाखा कार्यालयहरू त्यहाँ बसेर काम गरे, ग्रामीण इलाकामा काम गरियो।
ग्रामीण परिवेशमा यहाँले काम गर्नुभएको छ।
काम गर्दाखेरि कस्तो पनि भयो भन्दाखेरि अब त्यो कुराहरूलाई बैङ्किङ चेतना जगाउने कुरा र जनताका सिरानी मुनि रहेका पैसाहरूलाई अब ब्याङ्कमा जम्मा गर्नुपर्छ, ब्याङ्कमा जम्मा गरेपछि त्यहाँबाट केही प्रतिफल पाउन सकिन्छ भन्ने खालको एउटा चाहिँ हो पाउने कुराहरू रहे।
राज्यले ट्याक्स पाउने कुरा रह्यो।
त्यसमा चाहिँ हामीले अवेरनेस जगाउनमा विकास ब्याङ्कको महत्त्वपूर्ण भूमिका छ। तर राज्यले यसलाई चाहिँ अझै पनि चाहिँ आत्मसात नगरिरहेको अवस्थामा भर्खरै हाम्रो चाहिँ ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालज्यू विकास ब्याङ्कको छाता सङ्गठन डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको भर्खर अध्यक्ष पनि हुनुभएको छ। उहाँबाट पनि लबिङहरू चाहिँ भइरहेको छ।
यही कार्यक्रमबाट उहाँको कार्य सफलताको पनि हामी शुभकामना गरौँ।
हामी शुभकामना व्यक्त गर्दछौँ आदरणीय चाहिँ प्रमुख कार्यकारी अधिकृतज्यूप्रति परशुरामजी।
हजुर। अब हामी यो शाखा यहाँ सञ्चालन गरिरहँदाखेरि के छ सेवाहरू, के के दिइरहेका छौँ हामीले यहाँबाट?
हामीले गरिमा विकास बैंक लिमिटेडले यस क्षेत्रमा काम गरिरहँदाखेरि हामीले के पनि सोचेको हो भने जतिसुकै बैंक तथा वित्तीय संस्था भए तापनि ग्राहक वर्गहरूले सरल र सहज तरिकाले बैंकिङ पहुँच उपभोग गर्न पाउनुपर्छ। त्योबाट अझै पनि यहाँका जनताहरू, यस सेरोफेरोका जनताहरू अझै पनि चाहिँ वञ्चित छन् भन्ने हिसाबले गरिमा विकास बैंक लिमिटेडको यो शाखा कार्यालय स्थापना भएको हो। हामीले यहाँबाट गर्ने लघु उद्यम क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ उद्यमीहरूलाई हामीले चाहिँ बिना धितो 3 लाख रुपियाँसम्म चाहिँ उसको परियोजना हेरिकन एकदम राम्रो परियोजना, ऊ चाहिँ यहाँको स्थानीय चाहिँ मान्छे छ, स्थानीय लेभलमा उसले चाहिँ एउटा चाहिँ व्यापार व्यवसाय कृषि क्षेत्रमा गरिरहेको छ भने त्यो खालको पनि एउटा हामीले सुविधा चाहिँ प्रदान गरिरहेका छौँ।
हजुर।
त्यसै गरी हामीले कृषि क्षेत्रलाई त्यत्तिकै महत्त्वको हिसाबले हेरिरहेका छौँ। त्यसै गरी व्यावसायिक क्षेत्रलाई पनि हामीले त्यत्तिकै महत्त्व दिएर चाहिँ हामीले व्यावसायिक कर्जाहरू प्रवाह गरिरहेका छौँ। त्यसै गरी बचतमा पनि हामीले चाहिँ नारीहरूको लागि छुट्टै चाहिँ हामीले एउटा गरिमा नारी बचत भनेर चाहिँ हामीले त्यो एउटा बचतको प्रोडक्ट चाहिँ लन्च गरिरहेका छौँ। त्यसै गरी वृद्धहरूको लागि पनि छ, आम चाहिँ तपाईँको चाहिँ कर्मचारी वर्गहरूको लागि पनि छ, बालबालिकाहरूको लागि पनि छ।
हजुर। हजुर।
यस्ता अन्य धेरै प्रोडक्टहरू हामीसँग छन्। परशुरामजी।
अब जस्तो यो बचतमा पनि आकर्षक ब्याज दर भनेको छ, न्यूनतम यति हुन्छ अधिकतम यति भन्ने पनि चाहिँ अब ब्याङ्कहरूले गरिरहेका छन्। के छ अब गरिमा विकास ब्याङ्कमा के छ त्यस्तो अवस्था?
गरिमा विकास बैंक लिमिटेडले आफै पनि एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको चाहिँ एउटा नेतृत्व गरिरहँदा हामीले इन्ट्रेस्ट रेटमा अस्वस्थ प्रतिस्पर्धा गरेर जान सक्ने अवस्था छैन। किनभने हाम्रै प्रमुख कार्यकारी अधिकृत चाहिँ त्यो ठाउँमा चाहिँ नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ भने हामीले त्यो अस्वस्थ प्रतिस्पर्धा गर्ने ठाउँ छैन परशुरामजी। तर पनि अहिले कस्तो छ भन्दाखेरि अहिले अलिकति चाहिँ पछिल्लो समयमा आएर अब इन्ट्रेस्ट रेट भन्दा पनि ब्याजदरको हिसाबले भन्दा पनि सेवाले चाहिँ ग्राहकलाई आकर्षित गर्नुपर्छ है भन्नेको आधारमा हाम्रो न्यूनतम चाहिँ बचतमा 7%देखि मुद्दतीमा हाम्रो 10%सम्म हामीले चाहिँ ब्याजदर प्रदान गरिरहेका छौँ परशुरामजी।
जस्तो भन्ने गरिन्छ बिहान हेरिसके पछाडि दिउँसो आज दिनको भरिको वातावरण कस्तो हुन्छ भनेर हेर्ने गरिन्छ। जस्तो एक महिनाको पिरियडमा यहाँहरू काम सुरु गर्नुभएको छ हेम्जामा, के छ लक्षण, के देखिनु भएको छ?
होइन, हाम्रो लक्षण अत्यन्तै राम्रो छ। हामी वैशाख 4 गतेबाट हामीले चाहिँ कारोबार शुभारम्भ गऱ्यौँ। हामीले फर्मल ओपनिङ चाहिँ गरिसकेका छैनौँ, त्यो हाम्रो चाहिँ योजनाकै क्रममा छ।
हजुर।
हामी चाहिँ निकट भविष्यमै चाहिँ हामी त्यो गर्छौँ र हामी यो चाहिँ एक महिनाको पिरियडमा हामीलाई लाग्छ हामी हेम्जामा यो शाखा चाहिँ हामी पूर्ण रूपमा चाहिँ हामी एक वर्षभित्रमा हामी पुराना चाहिँ जुन चाहिँ अरू ब्याङ्कका शाखा कार्यालयहरू छन् त्यो सरह हामी चाहिँ आउने अवस्था हाम्रो चाहिँ देखिरहेको छ परशुरामजी, देखिरहेको छ।
त्यो प्रतिस्पर्धामा चाहिँ लक्षण देख्नु भएको छ। अब ब्याङ्करले राम्रै कमाइ गरेका छन् भन्ने पनि छ, के छ, कतिको कमाएका छन् ब्याङ्करले?
हैन, ब्याङ्कले कमाउनु भन्दा पनि बढी जोखिमलाई व्यवस्थापन गर्नमा नै हाम्रो कस्टहरू बढी चाहिँ खर्चिने गर्छ। अब चाहिँ हाम्रा सेयर होल्डर प्रमोटरहरूलाई पनि, हाम्रो लगानीकर्ताहरूलाई पनि हामीले उचित प्रतिफल दिनुपर्छ। विगत चाहिँ 15-20 वर्षदेखि उहाँहरूले ठुलो एमाउन्ट लगानी गर्नुभएको छ। हामीले जनताका ससाना निक्षेपहरू सङ्कलन गरेर त्यसैलाई फेरि हामीले चाहिँ कर्जाको रूपमा उहाँहरूसँगै प्रवाह गरेर त्यहीँबाट एउटा चाहिँ खालको चाहिँ आम्दानी चाहिँ जेनेरेसन गर्ने हो। अहिले पछिल्लो समयमा सबै ब्याङ्क सबल र सक्षम रहेको चाहिँ छ परशुरामजी।
अब ब्याङ्कले काम गरिरहँदाखेरि ब्याङ्कको चाहिँ सेवातिर चाहिँ ध्यान जान्छ या कमाउनेतिर जान्छ, के छ?
वास्तवमा मलाई भन्नुहुन्छ भने मेरो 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 10 वर्षको अनुभवमा, ब्याङ्किङ सेक्टरको 10 वर्षको अनुभवमा मलाई के लाग्छ भन्दाखेरि सुरुमा त कमाउनलाई चाहिँ एउटा गुणस्तरीय सेवा प्रवाह नै गर्नुपर्छ परशुरामजी।
यो धेरै खड्किएको विषय पनि हो होइन?
किनभने जनताको मन जित्ने कुरा हो।
हो।
जनताको चाहिँ आफूले कमाएको थोपा थोपा गरेर सिञ्चित गरेको चाहिँ एउटा चाहिँ पुँजीलाई ब्याङ्कसम्म ल्याएर त्यसलाई चाहिँ परिचालन गर्दै उचित प्रतिफल दिने भएको हुनाले हाम्रो पहिला चाहिँ प्रतिफल भन्दा पनि हाम्रो गुणस्तरीय सेवामा नै पहिलो प्राथमिकता जान्छ परशुरामजी।
जस्तो अब यो वित्तीय संस्थाहरू चाहिँ अब कतिपय वित्तीय संस्थाहरू धराशायी बन्दै गएका छन् भन्ने कुरा पनि छ। यहाँले अगाडि पनि उठाउनु भएको छ, राज्यको हेर्ने प्रष्ट नीति नहुँदा पनि हामीलाई काम गर्न गाह्रो भएको छ भनेर यहाँले स्वीकारिसकेको अवस्था छ र धेरै ब्याङ्कका चाहिँ साथीहरूले भनेको अवस्था पनि छ। किन अब यो राज्यले चाहिँ किन कुरो बुझ्दैन भन्ने लाग्छ? यहाँहरूले चाहिँ अब दबाब पनि सिर्जना गर्नुपर्ने होला। राज्यले तपाईँहरू चाहिँ अब यही क्षेत्रको लागि काम गरिरहनु भएको छ, हामी जनताको चाहिँ अगाडि भन्नुभएको छ यहाँले सिरानीको पैसा हामी ब्याङ्कमा ल्याएका छौँ, ब्याङ्कमा राखिसके पछाडि अब त्यो राख्नेले प्रतिफल त आफ्नो ठाउँमा छ, पाउनु नै छ, पाउँछ पनि होइन। अब ब्याङ्कले ट्याक्स पनि राज्यलाई तिरिरहेछ, राष्ट्रिय निर्माणमा त योगदान त छ नि ब्याङ्कको, यो योगदानको कदर चाहिँ किन हुन सक्दैन?
अब यो योगदानको कदर गर्नलाई अब पहिलाको हो हरेक क्षेत्र पीडित छ।
हरेक क्षेत्र पीडित छ अहिले, किन पीडित भएको छ यो क्षेत्र?
किनभने अब हाम्रो चाहिँ नेपालको राजनीतिक परिप्रेक्ष्य अलिकति कस्तो भइदियो भन्दाखेरि अलिकति चाहिँ व्यक्तिपरक र वस्तुपरक ढङ्गले अगाडि बढिरहेको अवस्था चाहिँ छैन परशुरामजी। किनभने यहीँ रोजगारी सिर्जना गर्ने, यहीँ उद्यमशीलता विकास गर्ने त्यस्ता चाहिँ क्षेत्रहरूमा चाहिँ पहिलो प्राथमिकता दिएर उहाँहरूलाई करको छुट गरेर हुन्छ अथवा अन्य केही चाहिँ सेवामा उहाँहरूलाई चाहिँ छुट दिएर हुन्छ, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने सन्दर्भमा कता कता सरकार चाहिँ अल्मलिएको, कता कता चाहिँ बाटो छोडेर चाहिँ बिर्सिएको जस्तो चाहिँ अनुभूति हुन्छ हामीलाई परशुरामजी।
बिर्सिएको भइरहनु भएको छ, यो रियल हो।
भइरहेको छ। हो हो हो, वास्तविकता पनि हो।
बाहिर जुन हल्ला चलाएको छ त्यो वास्तविकता पनि हो। राज्यले अब कुरो बुझ्नु पनि पर्छ, किनभने यहाँहरू पनि अब चाहिँ राष्ट्रिय निर्माणमा चाहिँ केही हिस्सा ब्याङ्कले ओट्याएको छ होइन।
हो हो,
अर्थतन्त्र चाहिँ सबल नभइन्जेलसम्म विकासको परिकल्पना गर्न सक्दैन राज्यले।
गर्न सकिँदैन।
त्यो भए हिसाबले पनि विकास गर्नको लागि पनि राज्यले त केही सोच बनाओस् या चाहिँ हामी माग पनि गरौँ होइन।
हो हो,
अब जो अब दबाब दिनुभएको छ नि यहाँले, अब चाहिँ नेपालमा भन्ने गरिन्छ होइन, केही कुरो पाउनको लागि दबाब सिर्जना गर्नुपर्छ, विरोध गर्नुपर्छ भन्ने कुरा छ। के छ एसोसिएसनले के काम गरेको छ अहिले?
होइन, एसोसिएसनले त अब माथिल्लो तहबाट चाहिँ राष्ट्र ब्याङ्कसँग लबिङ गर्ने कुराहरू, सम्बन्धित चाहिँ अब अर्थ मन्त्रालयमा गएर ज्ञापन पत्र बुझाउने कुराहरू लगायतका अन्य चाहिँ दबाबमूलक कार्यक्रमहरू केन्द्रबाट नभएका होइनन्, भइरहेका पनि छन्। तर चाहिँ अब बिस्तारै तिनलाई चाहिँ अब मौद्रिक नीति आउँदैछ, त्यसमा पनि केही कुराहरू सम्बोधन होला।
हजुर,
अब चाहिँ बजेट पनि चाँडै चाहिँ आउँदैछ, त्यो बजेटमा पनि केही कुराहरू आउलान्। अब हामी आशा गरौँ, किनभने हिजोको जस्तो राजनीतिक अवस्था
ब्याङ्कहरूलाई अझै टाइट गर्दैछ भन्ने हल्ला छ नि मार्केटमा।
अब टाइट त मर्जरको, फोर्स मर्जरको नीतिहरू पनि ल्याउन सक्ने अवस्था त्यतिकै छ। किनभने हिजो चाहिँ अब सयौँको सङ्ख्यामा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले सीमित सङ्ख्यामा चाहिँ आइसकेका छन्। अहिले चाहिँ अब 28वटा चाहिँ कमर्सियल ब्याङ्कहरू, 33वटा चाहिँ विकास ब्याङ्कहरू र 24वटा चाहिँ फाइनेन्स कम्पनीहरू नेपालमा चाहिँ अहिले चाहिँ विद्यमान रूपमा काम गरिरहेका छन्।
हजुर।
अब यो अवस्थामा चाहिँ वास्तवमा भन्ने हो भने एउटा चाहिँ दह्रो पुँजी र अलिकति सक्षम भयो भने ठुलो क्षेत्रमा चाहिँ एकैचोटि लगानी गर्न सकिन्छ भन्ने हिसाबले पनि यसरी चाहिँ गरिरहेको चाहिँ एउटा चाहिँ दबावमूलक स्थिति सिर्जना गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अब अहिले ट्याक्सका कुराहरू छन्, ट्याक्सका कुराहरूलाई एउटा उद्यमशीलता चाहिँ अब चाहिँ गर्ने मान्छेलाई अहिले ट्याक्सका कुराहरूले गर्दाखेरि अब ट्याक्स म्याचिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ट्याक्स चाहिँ पेड जति गर्छ त्यही बराबरको प्रफिट चाहिँ हामीले चाहिँ ब्याङ्कमा देखाउँछौँ, त्यो बराबरको चाहिँ उसले ट्याक्स तिर्नुपर्ने हुन्छ। साना व्यवसायहरूलाई ठुलो अहिले चाहिँ अब अलिकति कर्जाको चाहिँ सन्दर्भमा अलिकति अप्ठ्यारो चाहिँ परिरहेको छ परशुरामजी।
अब यो कर्जा लिन पनि अलिकति झन्झट छ भन्छन् नि ब्याङ्कहरूमा।
झन्झट ब्याङ्कमा छैन, किनभने चाहिँ जो ब्याङ्किङ ह्याबिटमा प्रवेश गरिरहेका छन् ती मान्छेहरूले चाहिँ झन्झट मानेको स्थिति देखिँदैन परशुरामजी, सहज मान्छन्, किन भइरहेछ।
उनीहरू सहज मान्छन्, किनभने त्यहाँ गइसकेका छन्, चिनजान भइरहेछ होइन, चिनजानको हिसाबले पनि लाउनु सर छिटो गरौँ भनेपछि होला होइन।
हो हो, अब नयाँ मान्छेले किनभने राज्यको नीति नै चाहिँ के छ भन्दाखेरि एक्चुअल ट्याक्समा बसेर बेसिसमा बसेर तपाईँहरूले काम गर्नुहोस् भनिरहेको अवस्था हुँदाखेरि मान्छे किनभने चाहिँ एउटा चाहिँ अब सामान्य पसल गर्यो भने पनि नगरपालिकामा दर्ता गर्नुपर्ने हुन्छ।
नयाँलाई के छ?
आफ्नो पसल दर्ता गर्नु त आफ्नो दायित्व हो, आफ्नो चाहिँ पसलबाट अथवा व्यक्तिगत रूपमा चाहिँ कर तिर्नु भनेको पनि त राज्यलाई योगदान हो।
राज्यको योगदान हो।
त्यो कुरा पनि त व्यवसायीले बुझ्नुपर्छ।
अब यहीँनिर कुरो अलिकति बाजिन्छ।
हो
अब चाहिँ सहकारीहरूले चाहिँ तुरुन्तै आज गयो भने चाहिँ भोलि पैसा दिन्छन् होइन।
हो।
अब ब्याङ्कहरूले चाहिँ अलिकति झमेला एक डेढ हप्ता लाग्छ भन्ने कुरा आइरहेछ। अनि मान्छे के छ भने अब ब्याङ्कले सस्तो ब्याज दरमा दिँदा दिँदै पनि महँगो ब्याजमा चाहिँ सहकारीमा चाहिँ जान्छन् भन्ने पनि चाहिँ छ। अब यहाँले चाहिँ त्योमा ध्यान नगए हो ब्याङ्कहरूको?
अब यस्तो छ परशुरामजी, यसमा कस्तो छ भने हामीले अहिले चाहिँ विद्यमान रूपमा भन्दाखेरि हामीले चाहिँ लोनमा चाहिँ हामीले कर्जामा चाहिँ हामीले चाहिँ वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ हामी चाहिँ विकास ब्याङ्कहरूले भने निक्षेपमा चाहिँ हामीले सहकारीहरूसँग कम्पिटिसन गर्नुपर्ने अवस्था छ। वास्तवमा राज्यले के हेर्नुपर्छ भने जनताको पैसाले सुरक्षित रूपमा चाहिँ व्यवस्थापन गर्नु पर्यो। अब हामीलाई राष्ट्र ब्याङ्क लगायत अन्य नियमन निकाय संस्थाहरूले हाम्रो एउटा शाखाको वार्षिक रूपमा 4 चोटि चाहिँ हाम्रो चाहिँ अडिट हुन्छ, लेखा परीक्षण हुन्छ भने अब त्यस्ता चाहिँ जुन चाहिँ अब ग घ वर्गका चाहिँ संस्थाहरू छन् भने ल्याउँ सहकारीहरूलाई पनि सहकारीमा अहिले धेरै मात्रामा निक्षेप र चाहिँ कर्जाको चाहिँ पोर्टफोलियो चाहिँ छ, तर त्यसलाई अब चाहिँ आखिर क्र्यास नहुँदाको दिनसम्म त सबै ठिक छ, क्र्यास हुँदाको दिनमा के गर्ने त? जनताको पैसाको सुरक्षा चाहिँ कसले गर्ने त?
कता जाने जनता, कता जाने?
एउटा नियमनकारी निकाय खै त?
के छ यसको मतलब चाहिँ अब सहकारीमा चाहिँ जति लगानी गर्नुभएको छ, पैसा राख्नु भएको छ, कि उहाँहरू सेक्योर हुनुहुन्न के छ?
होइन, सेक्योर हुन्न भन्ने कुरा होइन। स्थानीय लेभलमा स्थानीय बुद्धिजीवीहरू, व्यापारीहरू, प्रबुद्ध व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरू छन्। सहकारीमा सबै सहकारीहरूलाई एउटै चाहिँ तुलामा हालेर जोख्न मिल्दैन परशुरामजी, किनभने हाम्रै हेम्जामा भएका संस्थाहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूभन्दा सहकारीहरू राम्रो भएको अवस्था पनि तपाईँ हामीले देखिरहेका छौँ।
मजबुत छन्।
तर पनि हामी लिगल्ली रूपमा जाँदाखेरि, हामी व्यवहारिक रूपमा त त्यो छौँ भने हामी लिगल्ली कानुन त जाँदाखेरि भोलि कसलाई समाउने त? त्यसका आधार खै त? ती आधार त हामीले निर्माण गर्नु पर्यो, त्यो त राज्यको दायित्व हो नि त।
हजुर।
ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ल साना भयो, जोखिम भयो भनेर अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ मर्जर गरेर चाहिँ एउटा सशक्त बनाउनु पर्छ है भनेर राज्य लागिरहेको छ भने त्यो अवस्थामा हामीले लगानी गरे जस्तै पुँजी सहकारीले पनि लगानी गरेको छ।
स्ट्रङ बनाइरहेको छ राज्यले, स्ट्रङ बन भनेको छ। हजुर।
नराम्रो होइन, असुरक्षित हुनुहुन्छ भन्ने कुरा पक्कै पनि होइन, त्यो हुँदै होइन। तर पनि कानुनत रूपमा जाँदाखेरि नियमनकारी निकाय एउटा हुनु पर्यो। अब हुन त चाहिँ नेपाल सरकारले अब 50 करोड भन्दा चाहिँ माथि पोर्टफोलियो रहेका सहकारीहरूलाई राष्ट्र ब्याङ्कले प्रत्यक्ष चाहिँ निगरानी गर्ने भन्ने अवस्था छ परशुरामजी। तर चाहिँ कस्तो छ भन्दाखेरि यो हाम्रो हेम्जाका हामी त के भन्न चाहन्छु, म के भन्न चाहन्छु भने एउटा गरिमा विकास ब्याङ्क लिमिटेडको शाखा प्रबन्धकको हैसियतले हेम्जालाई एउटा वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा भएको एउटा चाहिँ बजारको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने मेरो आम वित्तीय क्षेत्रमा लागेका चाहिँ अग्रजहरू साथीभाइहरूलाई मेरो सुझाव हो।
अब के छ, सहकारीहरूले चाहिँ राज्यको नीति नियम नमाने हुन्, के देख्नुहुन्छ यहाँले?
होइन, राज्यको नीति नियम नमान्नु भन्दा पनि राज्यको नीति नियम खै त? राज्यको नीति नियम मान्नलाई त राज्यले नीति नियमलाई कार्यान्वयनमा ल्याउनु पर्यो नि।
नीति नियम राज्यको तर्फबाट बनाएको छ कि छैन?
होइन, बनाएको भन्नाले सहकारी ऐन छ, तर नीति नियम बनेका छन्, तर पनि प्रभावकारी रूपमा तिनलाई चाहिँ कार्यान्वयन र चाहिँ अनुगमन गर्ने चाहिँ गरेका छैन।
अब तपाईँ यति भन्नुहोस्, नीति बनाएको छ नि त। राज्यले टाइट गरेको छैन, यसको मतलब खुल्ला छोडिदिएको छ।
हो, खुल्ला छोडिरहेको छ।
नीति नियम बनाएको छ, ल तिमीहरू नाच भनेको छ होइन, नाच्न दिएको छ, राज्यले गीत गाइदिएको छ, उनीहरू नाचेका छन्, भएकै त्यही हो।
हो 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 परशुरामजी, गाइदिएछ, नाचेको छ। हो,
अब यो गीत गाउन छोड्यो भने नाच्ने मान्छे के गर्छन्, के देख्नुहुन्छ यहाँले?
अब यो त अवश्य पनि कस्तो छ, गीत गाउन छोड्यो भने यो बढ्दै जान्छ, नाच्ने मान्छे नाच्दै जान्छन्, त्यहाँ जोखिमका अवस्थाहरू चाहिँ सिर्जना हुँदै जान्छन्।
भोलि तालीमा नि नाच्छन् उनीहरू।
एउटा सेचुरेसन पोइन्टमा पुगेपछि त अवश्य पनि यो चाहिँ मान्छे सबैलाई खड्किन्छ परशुरामजी। त्यस पछाडि अब हामीले त्यो चाहिँ के भन्छौँ नि, हामीले के पनि गरिसक्यौँ, दैलो पनि देख्यौँ भने जस्तो अवस्था चाहिँ पक्कै पनि आउँछ, आउँछ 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 परशुरामजी, छिटै आउँछ।
टाइम बितिसके पछाडि हामीले दैलो देख्यौँ, छिट्टै आउँछ यो। कति नजिक देख्नुहुन्छ यहाँ?
अब यो त कस्तो छ भन्दाखेरि अझै पनि नसोच्ने हो भने अब अर्थलाई एउटा प्रभावकारी रूपले चाहिँ हामीले सञ्चालन गर्न सकिएन भने
के छ अब मैले तपाईँलाई रोकेँ। अब सहकारीहरू चाहिँ स्थानीय तहको मातहतमा छन् होइन, यहाँलाई चाहिँ राष्ट्र ब्याङ्कले अनुगमन गर्छ, स्थानीय तहले गर्न पाउँदैन, के पाउँछ, के छ?
हजुर हो हो हो, स्थानीय तहले भन्दा पनि हामी डाइरेक्ट चाहिँ केन्द्र चाहिँ सरकारसँग नै र चाहिँ राष्ट्र ब्याङ्कसँग नै हामी बढी हो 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 हो
राष्ट्र ब्याङ्क चाहिँ सङ्घीय सरकारको मातहतमा छ, सङ्घीय सरकारको मातहतमै यहाँहरू चाहिँ निगरानीमा बसिरहनु भएको छ भने अब सहकारीहरूलाई चाहिँ स्थानीय तहले गरेका छ, जो स्थानीय तहमा जो नीति निर्माता छन् उनीहरू चाहिँ सहकारी सञ्चालक पनि छन्।
हो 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 छैन।
यसमा केही दुविधा छ? छैन भने उनीहरूले आफू अनुकूल निर्णय गर्छन्।
हो, अब त्यो मात्रै भन्दा पनि परशुरामजी, अब
यो हो, यो आक्षेप लगाउन सक्छौँ हामीले। सहकारी चाहिँ अब आफूले चाहिँ आफ्नो निर्माण नीति आफै बनाएका छन् होइन?
अहिले हामी चाहिँ के छ भन्दाखेरि हामी विकास ब्याङ्क र ब्याङ्कको चाहिँ अहिले सेरोफेरोमा भएको हुनाले अब त्यो हेर्ने छुट्टै चाहिँ नियमनकारी निकाय भएको हुनाले सहकारी पनि राम्रा सहकारीहरू पनि धेरै छन्, सबै नराम्रा छैनन्। हामीले सुनिरहेका पनि छौँ कतिपय सहकारीका सञ्चालकहरूले यो गर्यो त्यो गर्यो, अब त्यस्ता कुराहरू आर्थिक अनियमितताका कुराहरू पनि आइरहेका छन्। तर हाम्रो हेम्जामा भएका सहकारीहरू यति उर्वर छन्, मलाई त लाग्छ तपाईँको चाहिँ हिजो ब्याङ्क चाहिने बेलामा सहकारी आएका थिए हेम्जामा न सहकारी थिए भनेपछि ती सहकारीहरू कमजोर छैनन्।
ब्याङ्क नहुँदा पनि सहकारी थिए।
अब के छ भन्दाखेरि तिनलाई हो मर्ज गर्नुपर्छ।
के छ अब सहकारीहरू पनि मर्ज गर भनेको छ नि त राज्यले।
अब सानो सानो पुँजी लिएर गर्नुभन्दा पनि अब यस्तो छ परशुरामजी, कस्तो छ भन्दाखेरि मर्ज गरेर संस्थालाई फेरि चाहिँ धराशायी बनाउनु भन्दा कस्तो छ भन्दाखेरि अब यहाँ
के छ अब यो कहाँनिर रोकिन्छ? मर्जमा कहाँनिर रोकिन्छन् सहकारीहरू? मर्ज गर्दैमा त धराशायी त हुँदैन नि त, स्ट्रङ हुने कुरा हो।
कर्मचारीहरूलाई चाहिँ समायोजन गर्ने महत्त्वपूर्ण चुनौतीको कुराहरू हुन्छ। अब विभिन्न चाहिँ सहकारीहरूमा विभिन्न अध्यक्षज्यूहरू हुनुहुन्छ, व्यवस्थापकज्यूहरू हुनुहुन्छ, तिनलाई कहाँ लगेर व्यवस्थापन गर्ने हो, पोर्टफोलियो मिलाउनमै समस्या हो।
पोर्टफोलियो मिलाउन समस्या भयो, यसले गर्दाखेरि मर्ज गर्न मान्दैनन् सहकारीहरू।
हो, हाम्रो सुझाव भनेको पनि के हो भने हेम्जाको परिवेशमा रहेर हामीले कुरा गरिरहँदाखेरि हेम्जामा सबैले चाहिँ एउटा चाहिँ त्याग गरेर एउटा सशक्त रूपमा चाहिँ सबै एउटा चाहिँ एकमुष्ट भएर गयो भने अझ पनि यो प्रतिस्पर्धी वातावरणमा अझ अब्बल रूपमा चाहिँ काम गर्नलाई सहज वातावरण बन्छ परशुराम।
भनेपछि सहकारी मर्ज भएर जाँदा यहाँ चाहिँ यहाँको यो एक दशकको अनुभवले सहकारी चाहिँ मर्ज भएर जानु नै पर्छ भन्ने हो यहाँलाई?
हो हो, जानुपर्छ जानुपर्छ परशुराम, दुविधा छैन, स्ट्रङ हुनैपर्छ।
दुविधा छैन, स्ट्रङ हुनै पर्छ सहकारी। अब जस्तो मैले अगाडि अलिकति प्रसङ्ग जोडेको थिएँ, अब जस्तो सहकारीका चाहिँ नीति निर्माता यहीँकै स्थानीय छन्, उनीहरूले आफू अनुकूल निर्णय गर्ने भए, उनीहरू आफू अनुकूल निर्णय गर्ने संस्था र यहाँहरू चाहिँ राष्ट्र ब्याङ्कले बनाइदिएको नीति नियम पालना गर्ने चाहिँ यहाँहरू पालक होइन।
हजुर हजुर,
अब के छ सहकारी र चाहिँ ब्याङ्कमा के के भिन्नता देखाउँ? अब हामीले भिन्नता कहाँनिर छ?
होइन, भिन्नता त कस्तो छ भन्दा अब होइन, अब अप्ठ्यारो भन्दा पनि कस्तो हुन्छ भने परशुरामजी, यी आफ्ना आफ्नै संरचनागत ढङ्गले हामी अगाडि बढ्नुपर्छ।
अप्ठ्यारो कहाँ छ सहकारीले काम गर्न र ब्याङ्कले काम गर्न चाहिँ अप्ठ्यारो कहाँ देख्नुहुन्छ यहाँले?
सहकारीको सिद्धान्त के त? सहकारी आफ्नो सिद्धान्त त अनुसार चल्नु पर्यो।
उनीहरू सहकारी ऐन 2048 अनुसारै खुलेका छन्, त्यही अनुसार जान्छन्।
हो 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 ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ पनि राष्ट्र ब्याङ्कको नियमनकारी निकाय राष्ट्र ब्याङ्कको चाहिँ अधीनमा रहेर त्यही अनुसारको कामले चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यसमा त के छ भन्दाखेरि जसरी पनि चाहिँ सेवाग्राहीहरूले सेवा पाउनुपर्छ, होइन चाहिँ त्यसलाई व्यवस्थित सेवा चाहिँ प्रवाह गर्नुपर्छ र चाहिँ जनताको चाहिँ रहेको चाहिँ हामीले चाहिँ कलेक्सन गरेको जुन चाहिँ त्यो हामीले चाहिँ निचेपहरू सङ्कलन गर्छौँ त्यसको चाहिँ प्रत्याभूति, सुरक्षाको प्रत्याभूति वास्तवमा हरेक संस्थाले चाहिँ लिनुपर्छ।
हजुर। त्यसरी लिइदिए भने भोलि चाहिँ न सहकारी चाहिँ अप्ठ्यारोमा पर्छन् न चाहिँ ब्याङ्कहरू पर्छ।
हो, नभयङ्कर अवस्था
के छ अब मान्छेहरू चाहिँ यो पछिल्लो क्रममा चाहिँ सहकारीप्रति आकर्षण भइरहेछन् नि, के देख्नुहुन्छ यहाँले?
होइन। सहकारीप्रति आकर्षण हुनु स्वाभाविक पनि हो, किनभने हामी यही स्थानीय लेभलमा बसेर हामीले प्रबुद्ध व्यक्तित्वहरूले हामीले चाहिँ सञ्चालन गरिरहेका सहकारीहरूमा चाहिँ एउटा मान्छे के छ त नि भन्दाखेरि अलिकति इन्ट्रेस्ट रेटको कुराले पनि मान्छे आकर्षित भइरहेका छन् सहकारीमा। अहिले कस्तो छ भन्दा हरेक सेयर सदस्यले चाहिँ आफ्नो सहकारीमा चाहिँ काम गर्नुपर्छ है, आफ्नो सहकारीमा काम गर्यो भने त्यहाँबाट लाभांश पाउन सकिन्छ भन्ने खालको एउटा चाहिँ चेतना पनि जागेको कारणले पनि अहिले बढी चाहिँ हो पनि जारी गर्छन्।
हुइम पनि जारी गर्छन् सहकारीले, आफ्नोमै कारोबार गर्न आऊ भनेका छन् होइन।
तर मलाई के लाग्छ भने एउटा चाहिँ सेवा चाहिँ लिने व्यक्ति ऊ स्वतन्त्र हुनुपर्छ, उसले आफ्नो निर्णय गर्नुपर्छ। मैले ब्याङ्कमा लिँदा चाहिँ के सुविधा पाउँछु, सहकारीबाट मैले के सुविधा पाउँछु भन्ने कुरामा ऊ स्पष्ट भयो भने पक्कै पनि यो दुविधा चाहिँ आउँदैन परशुरामजी।
अब ब्याङ्कतिर आकर्षण गराउन जसरी सहकारीमा चाहिँ अहिले सेवाग्राहीहरूको आकर्षण बढिरहेको छ, ब्याङ्कतिर आकर्षण गराउन के गर्नु पर्ला?
हो, होइन, ब्याङ्कतिर आकर्षण हो।
यहाँहरूको एक्सर्साइज के हुन्छ अब भोलिबाट?
हाम्रो एक्सर्साइज त के भइरहेको छ भने हामी जति पनि चाहिँ हामी सेवाग्राहीहरू कहाँ जान्छौँ, हामीले ब्याङ्कका हाम्रा प्रोडक्टकाहरूका बारेमा र हामी भविष्यमा हुने त्यसका सुरक्षाका दृष्टिकोणले हामी यो छौँ है, हामी चाहिँ तपाईँको चाहिँ भोलि व्यावसायिक हिसाबले काम गर्दा पनि भोलि चाहिँ हामीले अनुदानमा अहिले चाहिँ हामीले चाहिँ कृषि क्षेत्रमा लगानी गर्ने चाहिँ उद्योगिक व्यवसायीहरूलाई हामीले चाहिँ त्यो चाहिँ एउटा सब्सिडी लोन भनेर सब्सिडी लोनमा हाल्ने गरेका छौँ। किनभने त्यसको ब्याजदरको अन्तर भनेको चाहिँ त्यो 8% 9% चाहिँ पर्न जान्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कुनै मान्छेले एउटा गाई पालन, भैँसी पालन, एउटा चाहिँ बाख्रा पालन, एउटा चाहिँ व्यावसायिक चाहिँ तरकारी खेती गरिरहेको छ भने पनि हामी त्यस्ता मान्छेहरूलाई हामीले त्यसरी चाहिँ लोन प्रवाह गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति आकर्षण अब वास्तवमा बुझेको व्यवसायहरूले के छ त भन्दाखेरि अब सहकारीमा त यो हुँदो रहेछ है, अब किनभने एउटा चाहिँ पहुँचका हिसाबले, ट्याक्सका हिसाबले मैले ट्याक्स तिरिरहेको छु भने मैले त्यही लेभलको चाहिँ ब्याङ्कमा गएर कारोबार गर्नुपर्छ है भन्ने खालको चाहिँ एउटा चाहिँ स्थिति आइरहेको छ।
हजुर,
हामीले अझै ब्याङ्किङ चेतना चाहिँ हामीले चाहिँ जगाउनु पर्नेछ, बढाउनु पर्नेछ।
जगाउनुहोस्।
हामी त्यही दिशातर्फ हामी जहाँ जान्छौँ त्यो मान्छेलाई प्रष्ट रूपमा हाम्रा सेवा सुविधाहरूको बारेमा र ब्याङ्किङ सचेतनाको बारेमा हामीले चाहिँ सचेत गराएर हिँडिरहेको अवस्था छ परशुरामजी। र हाम्रो भोलिको भावी दिनहरूमा पनि हामीले त्यही किसिमले हामीले बजारीकरण गर्ने हो।
अब जस्तो यहाँले चाहिँ अब त्यो पशुपालनका कुरा झिक्नुभयो, के छ अब सहकारीहरूले चाहिँ महँगो ब्याज लिइरहेछन् अथवा चाहिँ पशुपालनमा चाहिँ राज्यले त 6%को कस्तो कुरा आइरहेको छैन, त्यसमा के छ अब 6% चाहिँ लोनमा चाहिँ किसानले चाहिँ पाउनुपर्छ, आफ्नो व्यवसाय गर्न पाउनुपर्छ भनेर चाहिँ राज्यले भनेको छ।
हो हो होइन, हो
अब कतिपय ठाउँमा चाहिँ न सहकारीले दिएछ न ब्याङ्कले दिएछ, किसान त मारमा छन्। कहिलेसम्म किसान मारमा पर्ने?
किसान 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 मारमा पर्ने कुरा यस्तो छ परशुरामजी, हामी के छ भन्दाखेरि राज्यले पनि एउटा नीति ल्याउन भन्दा अगाडि नै ती कुराहरूलाई फुकिरहेको हुन्छ।
अब किसान मारमा छ कि छैन, के देख्नुहुन्छ यहाँले? भनेको छ नि 6%मा चाहिँ किसानलाई लोन दिनुपर्छ त भनेको छ त,
हो, त्यसका पूर्वाधार खै त? पूर्वाधार त राज्यले खडा गर्नु पर्यो। ती नीति नियमहरू कार्यान्वयन गर्नुभन्दा अगाडि राज्यले त्यो खालका पूर्वाधारहरू त विकास गरिदिनु पर्यो नि त, त्यो खालको वातावरण बनाइदिनु पर्यो नि त।
पूर्वाधार तयार छैनन्, तयार भइसकेका छैन भने पछाडि मान्छेलाई घरमा गएर बस भनिदिन्छ राज्यले, तर घर चाहिँ भनेको छैन,
छैन। हो, होइन, घर भने त्यो किसिमको चाहिँ एउटा पशु व्यवसाय पालन गर्ने चाहिँ स्थितिलाई तपाईँको चाहिँ ट्याक्समा खै छुट त, खै ट्याक्समा छुट खै
त्यस्तो केही छैन।
हुनु पर्यो नि त। राज्यले त्यति खालका नीति निर्माण त कसरी गर्नु पर्यो।
राज्यले गरेकै त्यही हो, तपाईँहरू चाहिँ घरमा बस्नुहोस्, घरमा बस्नु पाउनुपर्छ, तपाईँको अधिकार हो भनिदिन्छ, तर चाहिँ घर बनाएको छैन।
हो, बनाएको छैन।
घर बन्नेवाला छ, आश देखाउँछ होइन, फलाना मितिमा हामी घर बनाउँछौँ अनि बस्नु ल, तर तपाईँ घरमा बस्न पाउनुपर्छ भनिदिन्छ।
हो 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 कस्तो छ? हो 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 हो
भएकै त यो ब्याङ्कमा 6%मा तपाईँ लोन पाउनुहुन्छ भनेर राज्यले भन्छ, तर चाहिँ पूर्वाधार छैन।
भन्छ, त्यसको त पूर्वाधार खै त?
भनेपछि यो झुक्क्याउने काम भयो,
झुक्याउने काम भन्दा पनि ती नीति नियमहरू बन्दै गर्दाखेरि बन्नभन्दा अगाडि बन्द
झुक्क्याउने काम त भयो नि त। अब पब्लिकले सुन्नुहोस्, किसानले 6%मा लोन पाएको छैन, राज्यले पाउनुपर्छ, पाउनुहुन्छ भनेको छ, तर पाएको छैन।
हो हो। तर हामीले के गरिरहेका छौँ भने हामी चाहिँ गरिमा विकास बैङ्क लिमिटेडको तर्फबाट हामी बोल्नु पर्दाखेरि गरिमा विकास बैङ्कले त्यस्ता चाहिँ खालका चाहिँ उद्यमी व्यवसायीहरू आइरहेको चाहिँ अवस्थामा हामीले उहाँहरूलाई झुक्याउने भन्दा पनि हामीले उहाँहरूलाई एउटा चाहिँ फाइनेन्सियल एडभाइजरको रूपमा काम गरेर तपाईँहरू यो यो बाटो जानुभयो भने हामीले यसरी गर्न सक्छौँ भनेर हामीले आफ्नै प्रोत्साहित गरेर लोन प्रवाह गरिरहेका स्थिति पनि छन्।
यो त झुक्क्याउने, सिधै झुक्क्याएको त देखियो नि। के छ अब 6% लोन पाउने आधार के के छन्, के के देख्नुहुन्छ यहाँले?
हैन, 6% चाहिँ लोन पाउने आधार भनेको त उसले चाहिँ एक्चुअल रूपमा उसका प्रोजेक्टहरू सञ्चालनमा भएको हुनु पर्यो, दर्ता हुनु पर्यो।
दर्ता भएको हुनु पर्यो एउटा, राज्यलाई ट्याक्स तिरेको हुनु पर्यो, के छ?
अब दर्ता मात्रै हो हुनु पर्यो, दर्ता मात्रै भएको भएर भएन। त्यहाँ चाहिँ फिजिकल रूपमा पनि तपाईँहरूले चाहिँ 5वटा चाहिँ मैले भैँसी चाहिँ पाल्छु भनेर एउटा फर्म दर्ता गर्नुभएको छ भने एक्चुअल रूपमा व्यावसायिक किसिमले त्यो किसानले त्यो चाहिँ काम गरिरहेको अवस्था हामीले फिल्डमा गएर हेर्दाखेरि त्यो चाहिँ देखिनु पर्यो।
भेटिन्न।
उचित प्रकारको चाहिँ उचित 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 हो उचित प्रकारको चाहिँ धितो हुनु पर्यो।
कतिपय किसानले ढाँटिरहेछ हो।
ती कुराहरू भयो भने अवश्य पनि गरिमा विकास ब्याङ्कबाट त्यस्ता मान्छेहरू वञ्चित हुनुहुन्छ भने त्यस्ता खालका प्रपोजल लिएर आउनुहोस्। गरिमा विकास ब्याङ्क लिमिटेडका जुनसुकै शाखामा गए पनि हामी त्यसलाई प्रवर्धन गर्ने चाहिँ हामी चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ।
भनेपछि किसान मर्दैन। अब डकुमेन्ट पुर्याउनुहोस्, गरिमा विकास ब्याङ्कमा आउनुहोस्, लोन लानुहोस्।
किसान मर्दैन हो, आउनुहोस्, हामी प्रवाह गर्छौँ।
अब जस्तो कतिपय चाहिँ वित्तीय संस्थाले चाहिँ के गरिरहेछन् भने कृषि कर्जा भनेर चाहिँ देखाउने र त्यो चाहिँ ऋण लाने जुन ऋणी हुन्छ उसले चाहिँ घर जग्गामा लगानी गरेको पनि पाइएको छ।
हो, ऋणी हुन्छ।
धेरै ठाउँमा चाहिँ त्यो उसले चाहिँ तिर्न नसकिसके पछाडि अनुगमन गर्दाखेरि उसले चाहिँ घर जग्गामा चाहिँ लगानी गरेको भेटियो।
हो हो हो।
के छ अब यो बिचबिचमा यहाँले अनुगमन गर्ने अथवा सहकारीले अनुगमन गर्छन् या गर्दैनन्, के देख्नुहुन्छ यहाँले?
हैन, वास्तवमा कस्तो हुन्छ भने इन्टरनल कन्ट्रोल सिस्टम राम्रो भएको ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा सदुपयोगिता छ या छैन भन्ने कुरा चाहिँ गर्नुपर्छ। त्यो हामीले प्रत्येक 3-3 महिनामा चाहिँ हामीले गरिरहेकै हुन्छौँ।
हजुर।
किनभने हामीले दिएको कर्जा चाहिँ अब चाहिँ व्यवसायीले चाहिँ सही सदुपयोग गरिरहेको छ कि छैन त, हामीले त्यो गरिरहेका छौँ।
हजुर।
त्यो छैन भने हामीले उहाँहरूलाई कर्जा घटाएर हुन्छ अथवा चुक्ता गर्न लाएर हुन्छ, हामीले त्यो चाहिँ उहाँहरूलाई चाहिँ गराउँछौँ र गराइरहेका पनि छौँ।
अब यहीँनिर अलिकति बुझाइदिनुहोस्। अब जस्तो कुनैले कृषि कर्जा भनेर लिएर गयो, जग्गा किन्यो, उसको जग्गा बिक्दैन, उसले चाहिँ किस्ता धान्न सकेन, अब त्यो बेला चाहिँ उसले हात ठडाउनु सिवाय के हुन्छ?
जग्गा किन्यो हो, केही हुँदैन। र हामीले के पनि भन्छौँ भने हामीले चाहिँ सुरुमै डिलिङ गर्ने बेलामा नै हामीले घर जग्गा किन्ने हो भने हामीले हाउसिङ लोन दिन मिल्छ, हामीले आवास कर्जा दिन मिल्छ।
त्यहाँ फेरि ब्याज चाहिँ महँगो पर्ने होला नि, त्यो त मान्छे त बाटो छ, सेवाग्राही बाटो छ होइन, उसले कृषिमा चाहिँ अलिकति कुरा गर्यो भने अलिकति चाहिँ ब्याज दर कम हुने होइन।
ब्याजको हिसाबले सबै हो हो
अब तपाईँ घर कर्जामा चाहिँ त ब्याज दर महँगो होला, त्यसले गर्दा पनि कतिपय चाहिँ अब वित्तीय संस्थाहरू धराशायी बन्दै गएका छन्, यस्तै यस्तै चाहिँ कस्टमरको कारणबाट भन्ने पनि गर्छन् नि।
हो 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 हो, यो साँचो हो।
साँचो हो यो?
कतिपय अवस्थामा कस्तो हुन्छ भने प्रेसर पूर्ण तवरले, मैले अघि नै भने नि परशुरामजी, इन्टरनल कन्ट्रोल सिस्टम भनेको कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ त्यो कुनै व्यक्तिको चाहिँ दबावमा परेर लगानी गरेका लगानीहरू हुन सक्छन्, त्यस्ता किसिमका लगानीहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा खतरामा चाहिँ लैरहेको अवस्था हुनसक्छ। तर पनि के छ भन्दाखेरि गरिमा विकास ब्याङ्कको चाहिँ सन्दर्भमा भन्नुहुन्छ भने हामी चाहिँ अगाडि नै हामी सेवाग्राहीसँग बसेर उसका डकुमेन्टहरू भेरिफाई गरेर फिल्ड भिजिट गरेर हामीले लोन प्रवाह गर्ने हुँदाखेरि हामी कुनै पनि अवस्थामा हाम्रा कुनै पनि शाखा कार्यालयहरू हाम्रो त्यो अवस्थामा छैनन्।
हजुर।
तपाईँले देख्न पनि सक्नुहुन्छ हाम्रा पब्लिसियल फाइनेन्सियल रिपोर्टहरूमा पनि हाम्रा सूचकाङ्कहरू निकै चाहिँ अब्बल भएर चाहिँ गइरहेको अवस्था छ परशुरामजी।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर।
अब अन्त्यमा गरिमा विकास ब्याङ्कमा किन आउने सर्वसाधारण भनिदिनुहोस् त फ्याट्टै।
अब गरिमा विकास ब्याङ्क लिमिटेडमा किन आउने त भन्दाखेरि गरिमा विकास ब्याङ्क लिमिटेडले एउटा उच्च गुणस्तरीय सेवा चाहिँ प्रवाह गर्छ, पारिवारिक वातावरणमा तपाईँहरूलाई चाहिँ सेवा प्रवाह गर्छ, एउटा फाइनेन्सियल एडभाइजरको मिडिएटरको रूपमा चाहिँ बसेर तपाईँहरूलाई काम गर्छ। तपाईँहरूको वित्त छ, वित्तलाई सही परिचालन गर्न कहाँ जाने, के गर्ने, त्यसको सुरक्षा कसरी गर्ने भन्ने खालका चाहिँ दुविधामा हुनुहुन्छ भने हामी त्यसको सही चाहिँ व्यवस्थापन गर्छौँ। र तपाईँहरूलाई कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने पनि हामी त्यसलाई चाहिँ मैले अघि नै भने एउटा फाइनेन्सियल एडभाइजरको रूपमा तपाईँ यो बाटो जाँदाखेरि यस्तो हुन्छ है भनेर हामीले सल्लाह सुझाव दिने र हाम्रो गुणस्तरीय सेवा चाहिँ अरूको भन्दा हामी के भन्छौँ भने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू अब्बल छन्, तर पनि हाम्रोमा हाम्रा कर्मचारीहरूले गर्ने व्यवहार, हाम्रो चाहिँ सेवा, हाम्रा प्रोडक्टहरूले गर्दा नै गरिमा विकास ब्याङ्कमा चाहिँ सेवाग्राहीहरू आउनुपर्छ, गरिमा बढिरहेछ,
यसको गरिमा बढिरहेछ, गरिमा बढाउनको लागि पनि तपाईँहरूको साथ चाहिन्छ, यही भन्नुहुन्छ।
साथ चाहिन्छ। हामी हाम्रा सेवाग्राहीहरू बिना हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रा आम सेवाग्राहीहरूले अहिलेसम्म गरेको माया ममताका कारणले गर्दा नै आज गरिमा विकास ब्याङ्क एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भिडमा अब्बल चाहिँ एउटा चाहिँ विकास ब्याङ्कको रूपमा स्थापित भइरहेको छ। अब चाहिँ हो, भोलि पनि हुनेछ।
र भोलि पनि हुनेछ, तपाईँको सबैको साथ आवश्यक छ।
अब भोलिका दिन त आवश्यक छ। भोलिका दिनमा त गरिमा विकास ब्याङ्क लिमिटेडको भविष्य यति सुनिश्चित छ कि परशुरामजी, अहिले विभिन्न चाहिँ कमर्सियल ब्याङ्कहरूबाट चाहिँ छोडेर चाहिँ हाम्रा चाहिँ ब्याङ्कमा काम गर्ने साथीहरू गरिमा विकास ब्याङ्कप्रति आकर्षित भइरहेको अवस्था छ। हाम्रा चाहिँ कर्जा चाहिँ लिने चाहिँ कर्जा चाहिँ ऋणीहरू पनि हाम्रो चाहिँ गरिमा विकास ब्याङ्कप्रतिको सेवाप्रति चाहिँ आकर्षित भइरहेको चाहिँ अवस्था छ परशुरामजी। त्यो कारणले गर्दा पनि गरिमा विकास ब्याङ्कको लिमिटेडको भोलिको भविष्य उज्जवल देखिन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचार हाम्रा दर्शक श्रोताहरूलाई उपलब्ध गराइदिनु भयो, जुन सोचका साथ गरिमा विकास ब्याङ्क हेम्जामा चाहिँ अब सेवा आरम्भ गरिसकेको छ। सफलता मिलोस्, यहाँलाई शुभकामना छ।
धन्यवाद परशुरामजी। गरिमा विकास ब्याङ्क लिमिटेड हेम्जा शाखा कार्यालयको तर्फबाट पनि मलाई चाहिँ आफ्ना आम चाहिँ सेवाग्राहीहरू मार्फत आफ्ना चाहिँ कुराहरू र आफ्ना प्रोडक्टहरू बारेमा चाहिँ भन्ने अवसर प्रदान गरिदिनु भयो। त्यसका लागि तपाईँलाई पनि म हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्दै यो रेडियो हेम्जाको सम्पूर्ण टिमप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रा प्रत्येक सेवाग्राहीहरूका हरेक दिनहरू सुखमय र सुखद रहून् भन्ने कामना गर्दै म यहाँहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु परशुरामजी।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक श्रोता मित्र, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। जतिले पनि कार्यक्रम सुनेर साथ दिनुभयो, कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अगाडि कुरा आइसकेको छ, हामी बचत गर्ने बानीको विकास गरौँ। थोरै थोरै बचतले भोलिको दिनमा धेरै बचत हुन्छ। त्यो धेरै बचतले तपाईँले एउटा काम गर्न सक्नुहुनेछ। आज 5 रुपियाँ जम्मा गर्नुहोस्, भोलि 10 रुपियाँ जम्मा गर्नुहोस्। यसरी जम्मा गर्ने बानीको विकास गर्नुहोस् र वित्तीय संस्थामा लगेर राख्ने बानीको विकास गर्नुहोस्। तपाईँको आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नुहोस्। यो कार्यक्रमको तर्फबाट तपाईँलाई अनुरोध गर्दै प्रविधि कक्षका मित्र गोविन्दलाई धन्यवाद। आजका हाम्रा अतिथि शङ्करराज सापकोटालाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबै सबै दर्शक श्रोताहरूलाई धन्यवाद छ। भोलिको श्रृङ्खलामा भेट्ने बाचासहित म कार्यक्रम सञ्चालक परशुराम अधिकारी बिदा माग्दछु। तपाईँ रेडियो हेम्जा 88.5 मेगाहर्ज सुन्दै रहनुहोस्। नमस्कार।